जपाम कुसुम संकाशम कश्यप्यमादुतिम तमोरी सर्व पापघ्नम तम नमामि दिवाकरम। भगवान सूर्यनारायण प्रत्यक्ष देव हुनुहुन्छ। उनै प्रत्यक्ष देव सूर्यनारायणमा सतत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटाकोठा आँगन पिँढी अनि अर्कै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 15 गते आइतबार, तदनुसार 29 जुन 2025 चतुर्थी तिथि 16 घडी 47 पल उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। अश्लेषा नक्षत्र 11 घडी 12 पल उपरान्त मघा नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा बरियान योग, बवादिकरणमा वायवकरण। आज बिहान सूर्योदय 5 बजेर 12 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज आइतबार, चन्द्रमा कर्कट राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। नयाँ कार्यको थालनी हुने योग छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जाने देखिन्छ। धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। आजको दिनमा मनमा उत्साह उमङ्ग नबल्ला भन्न सकिँदैन। वृष राशि, पारिवारिक सरसहीले नयाँ कार्यको थालनी हुने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। नयाँ साथीको आगमनले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। आजको दिनमा लामो दूरीको यात्राको योग समेत रहेको छ। मिथुन राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। गरिरहेको काममा ढिला सुस्ती भएर नजाला भन्न सकिँदैन। मान सम्मानमा आघात पुग्नेछ। शैक्षिक क्षेत्रमा बाधा हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। आजको दिनमा सञ्चित धनको नाश हुनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। कर्कट राशि, सामाजिक कार्यमा समय व्यतीत हुनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। काममा भएको लगनशीलताले नयाँ साथीको आगमन समेत हुने देखिन्छ। आजको दिनमा ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। सिंह राशि, गरिरहेको काममा अपजसको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जाने देखिन्छ। कन्या राशि, कृषि तथा धातु सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आम्दानीका बाटाहरूको नयाँ सुरुवात हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। पति पत्नीबीच माधुर्यता छाउनेछ। तुला राशि, मातृ स्वास्थ्यमा शिथिलता आउनेछ। टाउको दुख्ने समस्याले नसताउला भन्न सकिँदैन। शारीरिक दुर्बलताले गर्दा गरिरहेको काममा समेत बाधा आउने देखिन्छ। आकस्मिक रूपमा खर्चको मात्रा बढेर जानेछ। आजको दिनमा साथीभाइबाट अपहेलित हुनुपर्दा मानसिक तनाव नबल्ला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, अनावश्यक विवादमा फस्ने योग छ। ढिला काममा ढिला सुस्ती भएर जाने देखिन्छ। लेखन शैलीमा कमी आउने योग छ। विश्वास गरेका साथीभाइबाट धोका हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ। आजको दिन धनमाल समेत हराउनेछ। धनु राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक लेनदेनमा विवादको सिर्जना हुनेछ। मातृ स्वास्थ्यमा उतार चढाव नआउला भन्न सकिँदैन। आजको दिनमा धार्मिक कार्यमा बाधा हुनुका साथसाथै राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने देखिन्छ। मकर राशि, लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। ठुला व्यक्तिको माया ममताले गर्दा नयाँ कार्यको थालनी हुनेछ। पैतृक सम्पत्तिमा वृद्धि भएर जाने देखिन्छ। आजको दिनमा धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिने योग रहेकाले मनमा खुसी छाउनेछ। कुम्भ राशि, काममा ढिला सुस्ती भएर जानेछ। स्वास्थ्यमा केही कमी आउनुका साथसाथै प्रेमी प्रेमिकाबीच मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। आजको दिनमा जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आजको दिन नयाँ वस्त्रको थालनी गरिनुका साथसाथै व्यापार व्यवसायमा समेत सुधार भएर जानेछ। अन्तमा मीन राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। आजको दिन पुराना साथीभाइसँग भेटघाट हुनाले उत्साह उमङ्गमा समय व्यतीत गरिने योग छ। ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। ज्योतिष सञ्चार टिभी हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।